पार्लियामेन्ट भवनको अगाडि हामी सम्पूर्ण भेला भएका छौँ। हामी नेपालको नागरिक भएर नेपालको संसद भवनभित्र चिडिया घुस्न पाउँदैन भने यहाँ हेर्नुहोस् धेरै देशको मान्छेहरू घुसिरहेको छ।
सांसदभित्र के चलिरहेछ लाइभ नै हेर्न पाउँदाखेरि एकदमै ट्रान्सप्यारेन्ट भयो नि त, गभर्मेन्ट र पब्लिक बिचको वार्तालाप एकदमै छर्लङ्ग भयो नि त।
अरू बेला चाहिँ आधै यो सिटिङ एरियामा बस्न नि पाइन्छ, सर्टेन एरियामा हेर्नै पाइन्छ, लाइभ हेर्न नि पाइयो।
पाइन्छ। दर्शकबिन, यही हो पार्लियामेन्ट हाउस, जो कि यो भित्र हुन्छ बहसबाजी। ल, सम्पूर्ण हाम्रो लोकप्रिय युट्युबको साथीहरूलाई दर्शन भेट गर्न चाहन्छु। म अस्ट्रेलियाको राजधानी क्यानबरा को पार्लियामेन्ट भवनको अगाडि हामी सम्पूर्ण भेला भएका छौँ र यहाँ पार्लियामेन्ट मतलब यो को विषयमा मैले तपाईँहरूलाई देखाउने प्रयास गरेको छु। मैले स्टार्टिङ बेसिसमै भनिसकेको छु कि नेपालमा देखाउन सक्दैन र प्लस संसद भवन देखाउनै सक्दैन, गेटमा गएपछि स्टप गरिहाल्छ। तर हामी यहाँ भित्र आएर यसरी खिच्न पाउँदा एकदम खुसी लागेछ। मलाई त्यति नलेज छैन। आज यसको विषयमा मैले ब्लग स्टार्ट, आज हाम्रो छोरी, मेरो प्यारो छोरी पूजाको साथी हुनुहुन्छ, प्रयाग हो नि तपाईँको नाम, र नानीको नाम के अरे स्माइलिकाले यहाँको विषयमा सानो जानकारी दिने। ल, बाबुको नाम बताइदिनु त।
मेरो नाम चाहिँ प्रयाग। आज चाहिँ हामी कति बिहान कति बजे निस्केको? 7, 8, 9 बजे निस्क्यौँ घरबाट।
9
अहिले कति बजे ट्याक्क लाएर 2 बजे।
हजुर,
2 बजे, ठ्याक्कै 2 बजे।
हामी चाहिँ यता अहिले क्यानबेरा आयौँ, अस्ट्रेलियाको क्यापिटल होइन क्यानबेरा।
हो
अब यो चाहिँ हाम्रो पछाडि चाहिँ आज संसद भवन छ होइन।
हो,
अब हामी चाहिँ अब यहाँ चाहिँ विशेषता भनेको चाहिँ यहाँ भित्र पनि जान पाइन्छ होइन।
पाइन्छ,
अब हामी चाहिँ अब छ भने भित्र जान पाइयो के अरे।
आजको भाग्य छ, लक छ भने भित्र जान पाइयो।
हो
अब भित्र जानेछौँ, जाडो छ एकदमै यहाँ चाहिँ, फेरि आछुछु भइसक्यो।
हो, त्यसो भइसक्यो।
अब भित्र घुम्न जाने हौँ हामी अब।
र बाबु मलाई यो बताइदिनु, मेरो ब्लग स्टार्ट चल्दैछ, स्टार्टमै यहाँ यो सिडनीबाट क्यानबेरा कति किलोमिटरको डिस्टेन्समा छ?
हजुर, यहाँ किलोमिटर चाहिँ अलमोस्ट 220 जस्तो थियो क्या सायद मैले हेर्दाखेरि। अनि एक्ज्याक्ट हामीलाई खासमा 3 घन्टा लाउनु पर्ने हो क्या, हामीलाई कति 4-5 घन्टै लाग्यो। हामी चाहिँ बिचमा बस्दै घुम्दै फोटो खिच्दै खाँदै आयौँ, त्यही भएर अलिकति ढिलो भयो।
घुम्दै फिर्दै खाँदै खाँदै
तर अब अझै टाइम छ हामीसँग होइन, नजिकै थियो।
ढिलो भयो, टाइम छ। ल, thank you बाबु, फेरि तपाईँलाई मैले अर्को इन्टरभ्यूमा ल्याउने छु। नमस्ते नानी, तपाईँको नाम बताइदिनु।
नमस्ते, मेरो नाम स्मरिका बाटजु।
एकदमै तपाईँलाई पोखरामा पनि देखेको दुईवटा बाबुलाई होइन, यहाँ पोखरामा देख्दाखेरि यो अस्ट्रेलियामा भेट्दा के मैले पोखरामै घुमे जस्तो लागेको छ, जति पनि नानीको साथीहरू देख्दाखेरि होइन।
हजुर। हजुर।
आज एकदम गर्व फिल गर्छु तपाईँहरूसित यसरी होइन, अस्ट्रेलियाकै राजधानीमा आएर तपाईँहरूसित यसरी बात गर्नु पाउँदा होइन, एकदमै खुसी लागिरहेको छ।
हजुर अङ्कल। हजुर अङ्कल।
अब हामी यहाँ आउँदैछौँ नानी होइन, यहाँ आएका छौँ र नेपालको तपाईँलाई थाहै छ संसद भवनमा गेटमा जाने बित्तिकै यहाँ छुने होइन भन्छ भने यहाँ भित्रै आइएछ।
हजुर।
यसको विषयमा दुई चार शब्द बताइदिनुहोस् ल।
यहाँ छुने होइन भन्दा नि यहाँ चाहिँ एभ्री वानलाई इक्वल राइट हुन्छ।
हो
यहाँ चाहिँ तिनवटा फ्ल्याग छ अङ्कल, एउटा अस्ट्रेलिया, एउटा एबोरिजिनल, एउटा आइल्यान्डरको।
हो हो हो,
अब त्यो बाहेक चाहिँ त्यति चाहिँ मलाई थाहा भएको चाहिँ त्यति छ।
थाहा भएको कुरा हो।
हजुर।
ल नानी, तपाईँहरूसित अब हामी यसको बाद कहाँ जाँदैछौँ अरे?
अब यसको बाद हामी ब्याट्सम्यान,
ब्याट्सम्यान भए।
त्यहाँ के हुन्छ?
त्यहाँ अब भ्यूहरू हेर्ने।
बबाल
योहरू हेर्ने अनि त्यहाँबाट यो सम्पूर्ण होइन, अनि त्यो स्नोबल हो कि अरे के थियो, स्नो माउन्टेनमा पनि
हजुर। हजुर। स्नोई माउन्टेन।
भोलि
तपाईँहरूलाई नेक्स्ट ब्लगमा हामीले देखाउनेछौँ होइन।
हजुर।
जति पनि मेरो युट्युबको साथीहरू हुन्छ, नानीले दुई चार शब्द भन्नु छ।
भन्नै पर्यो,
ल
पर्यो पर्यो।
भन्नै पर्यो।
Hello hello 1 2 3 1 2 3 mic testing. म चाहिँ विष्णुप्रसाद श्रेष्ठको एक्लो छोरी पूजा श्रेष्ठ, पूजा श्रेष्ठ। आज चाहिँ म मेरो साथीहरू साथसाथै मेरो मम्मी ड्याडीहरूलाई क्यानबेरा लिएर आएको। क्यानबेरा चाहिँ अब स्नोई माउन्टेन जाने बाटोमा परेको कारणले चाहिँ क्यानबेरा नछुटाइकन क्यानबेराको पार्लियामेन्ट हाउस, यहाँबाट चाहिँ अब सबै लेजिस्लेटिभ बडी, सबै अब अस्ट्रेलिया कन्ट्रोल हुने ठाउँ भनेको चाहिँ क्यानबेरा हो। अब यहाँ एकछिन अब एक दुईवटा भ्लगहरू बनाउने, भित्र जान दियो भने भित्र अब संसद भवन जाने, अनि के के देखाउन मिल्छ हाम्रो देखाउने प्रयास, फुल प्रयास गर्छौँ। अब त्यो बाहेक केही छुटेमा अब छुट्यो
छुट्यो गुगल।
नेक्स्ट ब्लगमा र यति भन्दा तिमीले के भन्नु छ
नेक्स्ट भ्लगमा, नेक्स्ट भ्लगमा।
ल सम्पूर्ण हाम्रो भ्लग हेर्ने साथीहरूलाई नमस्कार।
सर्टमा भन।
आज हामी अब यो क्यानबेराको यो राजधानीमा घुमाउन ल्याउनु भएको छ अब छोरीले।
नानी बाबुहरूले आज धेरै ठाउँमा घुमेर हामीले हजुरहरूलाई के कस्तो लाग्छ, हजुरहरूलाई यो भ्यू देखाएर मनोरञ्जन दिनेछौँ साथीहरू।
ल मेरो भ्लग स्टार्ट यहीँबाट सुरु हुन्छ। तपाईँहरूलाई पल पलको खबर गोप्रो 13बाट कैद गरेर देखाउने प्रयास गर्नेछु। ल हेर्नुहोस्, यो अस्ट्रेलियाको घर देखाउन चाहेँ मैले। मेन रोडबाट अलग्गै हुने रहेछ। ल हेर्नुहोस्, बडा गजब लाग्यो। हामी ल हेर्नुहोस्, अब मैले तपाईँहरूलाई यहाँको रोड देखाउन चाहेँ। आहा, दामी छ, दामी छ, दामी छ। ल ल लोकप्रिय युट्युबको साथीहरू, आज हामी अस्ट्रेलियाको राजधानी संसद भवन क्यानबेराको तर्फ मैले लिएर जाँदैछु। जो अगाडिको त्यो टावरै हो नि बाबु, टावर देख्नुभयो, त्यसैलाई नै संसद भवन भनेर चिनिन्छ। र सुन्नेमा आएको छ कि त्यो भित्रको एक्टिभिटिजहरू पनि हेर्न पाइन्छ अरे। मैले प्रत्यक्ष देखाउने प्रयास पनि गर्नेछु। ल हेर्नुहोस्, यहाँबाट लगभग 150 मिटरको दूरीमा छ। त्यहाँ के छ के छैन मैले प्रत्यक्ष तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। र नेपालमा संसद भवन भनेपछि गेटमा पनि जान दिन्न भने यहाँ भित्रै जान दिन्छ अरे भन्ने हामीले गुगलमा सर्च गरेर हेरेको छौँ। र भित्रको सारा एक्टिभिटिजहरू मैले कैद गरेर देखाउने प्रयास गर्नेछु। सम्पूर्ण फ्यामिली प्लस मेरो छोरीको साथीहरूको साथ हामी अस्ट्रेलियाको राजधानी क्यानबेरामा प्रवेश गर्दै। ल हेर्नुहोस्, यो अस्ट्रेलियाको फ्ल्याग लागेको छ यहाँ, सुनसान छ। ल हेर्नुहोस्, अस्ट्रेलियाको झन्डा फरफराएको मैले तपाईँहरूलाई देखाएँ। यो अस्ट्रेलियाको राजधानी संसद भवन क्यानबेरा भनेर चिनिन्छ यो सिटीलाई। ल हेर्नुहोस्, अब हामी प्रवेश गर्दैछु यहाँ। ल हेर्नुहोस्, मैले फेरि पनि रिपिट गर्न चाहेँ, हाम्रो नेपालको राज पार्लियामेन्ट भवनमा गेटमा पुग्न पनि दिन्न भने यहाँ अब भित्रै प्रवेश हुँदैछु हामी। यो जब सम्भव छ, देश सिस्टममा छ। ल हेर्नुहोस् यहाँ झन्डाहरू, ल हेर्नुहोस्, ओ my God. ल हेर्नुहोस्, यहाँको सारा एक्टिभिटिजहरू मैले तपाईँहरूलाई कैद गरेर देखाउने प्रयास गर्नेछु। ल हेर्नुहोस्, ल दर्शकबिन, यो पार्लियामेन्ट हाउसको पार्किङ एरिया पऱ्यो यो। ल गाडी पार्किङ। ल हेर्नुहोस्, यो पार्लियामेन्ट हाउसको बाहिरपट्टिको सिनहरू मैले तपाईँहरूलाई देखाएँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, पार्लियामेन्ट हाउसको फुल जानकारी मैले तपाईँहरूलाई देखाएँ। ल हेर्नुहोस्, अस्ट्रेलियाको संसद भवनको बाहिरको सिनहरू। ल दर्शकबिन, हामी अब संसद भवनभित्र प्रवेश गर्दै अब यहाँ के छ के छैन हामी पनि केही थाहा छैन। अब भित्र घुस्न पाइयो, खुसीको खबर। अब हामीले तपाईँहरूलाई पार्लियामेन्ट हाउसभित्रको देखाउँछु मैले अब। ल हेर्नुहोस्, संसद भवन यहाँको। ल हेर्नुहोस् यहाँको टाइम। गाडी
यतातिर जस्तो
क्वेसन सोध्ने आज बाबुलाई।
यहाँको मिनी भवन होइन बाबु, यो सेटै यो अस्ट्रेलियाको।
अब यो खेलौना जस्तो भनौँ न, यो चाहिँ
ल यसको विषयमा दुई चार शब्द
लेगोले बनाएको यो चाहिँ अब फुल पार्लिमेन्ट एरिया भयो के अरे।
हजुर हजुर,
अब त्यसको सानो भर्जन यो चाहिँ ट्याक्क सानो सानो भर्जन बनाएको उनीहरूले।
सानो भर्जन। ल ल हेर्नुहोस्,
बाहिरबाट अघिले हामीले हेरेको जस्तो ठाउँ ए ट्याक्क यताबाट थियो के अरे,
बाहिर ल हेर्नुहोस्,
सेम त्यही हो।
सेम त्यही हो, यही एरिया हामी घुम्दैछु। ल छोरी फ्यामिली प्लस पूजाको छोरीको साथी उनको टुर हुँदैछ संसद भवन अस्ट्रेलियामा। यो यहाँको पहिला पहिलाको कमान गरेको प्रधानमन्त्रीहरू। ल हेर्नुहोस्, यहाँ सेक्युरिटी गार्ड, चप्पा चप्पा सेक्युरिटी चेकिङ छ यहाँ व्यवस्थित तरिकाले। ल हेर्नुहोस्, पार्लियामेन्ट हाउस। ल पार्लियामेन्टमा अस्ट्रेलियाको झन्डा, यो अस्ट्रेलियाको झन्डा।
तिनवटा रहेछ।
यो के हो नानी, यो के हो?
अहिलेको सांसद
यहाँको अहिलेको सांसदहरू होइन, यो प्राइम मिनिस्टर,
होइन, यो स्पिकर हो।
प्राइम मिनिस्टर उ त्यो माथिको
स्पिकर यो भयो प्राइम मिनिस्टर
यो चाहिँ अहिले भनेको चाहिँ उस छन् के अरे अस्ट्रेलियन लेबर पार्टी भन्नेले जितेको अस्तिको यो इलेक्सन चाहिँ, अनि
इलेक्सन।
हाउस,
त्यो इलेक्सनको यो सांसदहरू यो।
सांसदहरू। ल हेर्नुहोस्, सांसदहरू अस्ट्रेलियाको संसद भवनमा आएर हामीले देखाउँदैछु। ल हेर्नुहोस्, यही हो संसद भवन है। ल नानी, यो मेडलहरू देखेँ, यसको विषयमा दुई चार शब्द जाओस्।
अब यो चाहिँ अब यहाँको पदहरूको जस्तो छ यसो सर हेर्दाखेरि चाहिँ अस्ट्रेलियाको यो चाहिँ नाइट भन्ने सबभन्दा ठुलो जस्तो लाग्यो।
मेडल।
नाइट, च्याम्पियन, अफिसरको चाहिँ यस्तो टाइपको पदक, मेम्बर, नर्मल मेम्बरहरूको पदक यस्तो, मेडल अफ अर्डरहरू यस्तो, सोभिनियर्स अफ अर्डरहरू यस्तो, च्यान्सलर्सहरूको यस्तो, सेक्युरिटीहरूको यस्तो। सो यो के अरे अस्ट्रेलियाको ब्याजहरू हो जस्तो लाग्यो मलाई चाहिँ यसो सर पढ्दाखेरि हजुरहरूले देख्न सक्नुहुन्छ।
ल मैले हाम्रो छोरीको साथीको पनि इन्टरभ्यू देखाएँ। ल हेर्नुहोस्, संसद भवन। ल दर्शकबिन, यही हो पार्लियामेन्ट हाउस, जो कि यो भित्र हुन्छ बहसबाजी। यसरी देखाइरहेको छु मैले अस्ट्रेलियाको संसद भवन यही हो। ल हेर्नुहोस्, यसरी घुस्न दिँदो रहेछ, खुसीको कुरा हो। ल हेर्नुहोस्, सबै भिड बढाएका छ यहाँ, सबै फोटो खिचिनेबाट लिएर। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो मैले तपाईँहरूलाई लाइभ टेलिकास्ट गरेर देखाइरहेको छु।
ल
ल सम्पूर्ण लोकप्रिय युट्युबको साथीहरू, ल हेर्नुहोस्, यही हो अस्ट्रेलियाको संसद भवन।
संसद भवन।
नेपालको कस्तो छ रातो हरियो पहेँलो थाहै छैन कि, तर अस्ट्रेलियामा आएर संसद भवनभित्र घुसेर हेर्नु पाउँदा एकदमै आफूले आफूलाई सौभाग्यमानी पनि ठान्ने छु। हामी नेपालको नागरिक भएर नेपालको संसद भवनभित्र चिडिया घुस्न पाउँदैन भने यहाँ हेर्नुहोस् धेरै देशको मान्छेहरू घुसिरहेको छ। र सर्वप्रथम पहिला मैले के भन्न चाहन्छु भने देश सिस्टममा छ, त्यस कारणले ल हेर्नुहोस्, प्रधानमन्त्री बस्ने ठाउँमा आएर यसरी हामीले भिडियो बनाउन पाउँदा खुसी लाग्छ।
भिडियो बनाउनु
र यही विषयमा मलाई भन्दा पनि म त टुरिस्ट भिसामा आएको, हाम्रो पूजा छोरीको साथी हुनुहुन्छ प्रयाग, र यहाँ स्टुडेन्ट भिसामा 10-12 चोटि आएर ख्याक्सिङ भइसकेको मान्छे।
साथी प्रयाग।
त्यस कारणले यहाँको विषयमा मैले भन्दा पनि मेरो छोरीको साथीले दुई चार शब्द भनिदिनु पऱ्यो। ल
अब यहाँ तल चाहिँ त्यो के भन्छ सांसदहरू बस्ने एरिया भयो के अरे तलपट्टि चाहिँ।
सांसदहरू बसे।
यहाँ चाहिँ नि हामी नि अरू बेला संसद भएको चलिरहेको बेला नि आउन पाइन्छ सायद।
हो हो,
यहाँबाटै हेर्न पाइन्छ नर्मल सिटिङबाट,
सर्टेन सिटिङ एरिया टिकट लिएर आयो भने चाहिँ यहाँ बसेर टक्कै हेर्न पाइन्छ।
यहाँबाटै हेर्न पाइन्छ। हो
तलको एरिया चाहिँ सांसदहरू बस्ने भयो के अरे। अब यहाँ माथि चाहिँ हामी अब अहिले चाहिँ सांसद चलिरहेको कि, अब यसै घुम्ने मात्र भयो।
हो,
अरू बेला चाहिँ आएर यो सिटिङ एरियामा बस्न नि पाइन्छ, सर्टेन एरियामा हेर्नै पाइन्छ, लाइभ हेर्न नि पाइयो त्यति बेला चाहिँ नि।
पाइन्छ, पाइयो। ल हेर्नुहोस् बाबु, मैले एउटा तपाईँलाई क्वेसन हाल्न मन लाग्यो होइन। हाम्रो नेपालमा मैले स्टार्टिङ बेसिसमै भनिसकेँ होइन, यो त अझसम्म होइन सांसदले बेगर कसैले देखेको पनि छैन। यहाँ यस्तो होइन यसरी आएर देख्न पाउँदा र प्रत्यक्ष जनता पनि बस्न पाउँदा उहाँको र यहाँको फरक के रहेछ त नि, दुई चार शब्द भनिदिनु।
देखेकै छैन, खतरै हो त्यो त। त्यही अब उताको त अब हामीले हेर्ने भनेको गेट बाहिरबाट हो होइन, अब त्यहाँबाट गेट छुयो भने अब भगाउँछ होला होइन।
हो हो हो,
तर यहाँ चाहिँ अब फुल एक्सेस सिस्टमसहित, no ticket no fee entry होइन, नो एन्ट्री फी केही नै थिएन।
भित्रै पस्न पाइन्छ।
आयो हेऱ्यो, अब सकियो, हेर्नु नर्मल छ होइन, केही पनि
नर्मल सेक्युरिटी।
सेक्युरिटी पनि
त्यो केही पनि तामझाम पनि छैन यहाँ होइन, टक्क सबै सिस्टमेटिक एकदम फ्लोमा यता चाहिँ होइन।
छैन। हो, छोरी दुई चार शब्द सांसद भवनको विषयमा।
अब यहाँको संसद भवन चाहिँ एकदमै क्लिन, एकदमै राम्रो छ। अब नेपालमा चाहिँ अब कस्तो भयो भन्दाखेरि नर्मल्ली सर्वसाधारणलाई चाहिँ दुःख दिने काम बढी, यहाँ चाहिँ सर्वसाधारणलाई जे पनि सहज बनाउने काम चाहिँ धेरै हुन्छ। अब सांसद आएर आफूले यसरी हेर्नै पाउँदाखेरि, जेनरल पब्लिकले एक्सेस गरेर यसरी हेर्न पाउँदाखेरि, सांसदभित्र के चलिरहेछ लाइभ नै हेर्न पाउँदाखेरि एकदमै ट्रान्सप्यारेन्ट भयो नि त। गभर्मेन्ट र पब्लिक बिचको वार्तालाप एकदमै छर्लङ्ग भयो नि त। मलाई चाहिँ त्यो पार्ट चाहिँ राम्रो लागेको पार्ट चाहिँ त्यो हो कि लाइक केही लुकाउनु छैन गभर्मेन्टले आफ्नो पब्लिकप्रति। मलाई त्यो चाहिँ मलाई मन परेको पोइन्ट चाहिँ त्यो भयो। अब त्यो नर्मल सेक्युरिटी त अब जहाँ पनि हुन्छ, अब त्यो सेक्युरिटी पर्पजले गर्दा अब आफ्नो ब्यागहरू चेकिङ त अब it's a good thing, ब्यागहरू अलिअलि चेक भयो हाम्रो। अनि मोस्ट इम्पोर्टेन्टली अब भित्र पनि यसरी
पाउँदा
खिच्न पाउने रहेछ, which is plus point as well. किन भन्दाखेरि कति धेरै ठाउँहरूमा फेरि भित्र एक्सेस त दिन्छ तर फोटो भिडियो not allowed भन्ने हुन्छ, तर अब यहीँबाट बुझ्न सकिन्छ कति ट्रान्सप्यारेन्ट छ भनेर। सो मलाई चाहिँ मन परेको कुरा चाहिँ त्यही भयो।
ल ठिक छ। त्यहाँ बाबुलाई लास्ट क्वेसन। अब मैले के भन्न चाहन्छु भने बाबु, नेपालको हाम्रो नेता भनौँ जो पनि भनौँ होइन, या मेरो युट्युबको साथीहरूलाई हामी यसरी खुल्ले आम यहाँको नागरिक त होइन, खुल्ले आम सांसद भवनभित्र घुस्न पाउँदा, घुसियो पनि देखाइयो पनि होइन, उहाँको जनता भनौँ उहाँको सांसदलाई या मेरो युट्युबको साथीलाई तपाईँले के भन्न चाहनुहुन्छ त फेरि?
हजुर हजुर, अब त्यही हो, अब यस्तो ट्रान्सप्यारेन्ट गर्नु भनेको एउटा कनेक्सन बिल्ड गर्नु जस्तो नि लाग्यो होइन। अब यहाँ अब ओपन छिर्न पाइयो त्यो भनेको अब कनेक्सन भयो नि त अब त्यो भनेको होइन। अब नेपालमा नि अब त्यस्तै ट्रान्सप्यारेन्ट भयो भने राम्रो हुन्छ होइन। अब सबैले त्यही गर्नुपर्छ जस्तो लाग्छ, सिक्नुपर्ने कुरा हो होइन।
ल बाबु, ल एकदम राम्रो सुझाव दिनुभयो। अहिले बिदा हुन चाहन्छु। Thank you so much बाबु। ल हेर्नुहोस्, यो डाँडा काँडा अस्ट्रेलियाको बजार त मैले तपाईँहरूलाई देखाइरहेको छु। यो देख्दाखेरि मलाई एकदमै हाम्रो देश नेपाल डाँडा काँडाले भरिएको देश भनेर चिनिन्छ भने ल हेर्नुहोस् यहाँ क्या व्यवस्थित छ। ल क्यानबराको सानो बजार पनि मैले देखाएँ तपाईँहरूलाई। ल हेर्नुहोस्, अस्ट्रेलिया क्यानबरा सिटीमा यो भन्नुपर्दाखेरि तपाईँको राजधानी नै पर्छ यहाँ अस्ट्रेलियाको। ल हेर्नुहोस् न, यो रुखहरू देख्दाखेरि मलाई यस्तो लाग्यो कि छ्याट्टै सबै मिलाए जस्तो के। ल हेर्नुहोस्, अस्ट्रेलियाको क्यानबरा सिटी राजधानीमा पर्छ यो। मैले तपाईँहरूलाई पार्लियामेन्ट हाउसको पनि देखाएँ र प्लस यहाँ सिटीको पनि कैद गर्न मन लाग्यो। तपाईँहरूलाई मैले यहाँको सिटी पनि देखाउन चाहेँ। सिडनीबाट अघि बाबुले बताइसकेको छ, यो 300 किलोमिटर पर्छ भन्नुभयो क्यानबरा सिटी यो अस्ट्रेलियाको। ल मैले ल नानी बाबुहरूले अब क्यानबरा मोमो हाउसमा मिनु खोतल्दै 300 किलोमिटर आएपछि भोक लाग्यो होला।
ल।
त्यही खायो भने है, करी यो नै खायो जित्छ होला।
मिनु। ल दर्शकवृन्द, हामी
चिली फ्लेक्स पनि बाटा निकाल्दै एउटा बाटा
स्नो माउन्टेन होइन नानी, स्नो माउन्टेन जाँदैछौँ र यहाँ होटेल बुक गरेको।
स्नो माउन्टेन
यो होटेलको नाम के हो नानी? होटेल होइन,
होटेल होइन, यो चाहिँ घर मान्छेहरूले चाहिँ एयरबिएनबीमा हाल्नुहुन्छ, अनि त्यो चाहिँ हामीले बुक गर्ने वेबसाइटबाट। अनि यहाँ चाहिँ पहिल्यै अब यसरी सबै हुन्छ, कप्सहरू उसहरू सबैलाई घर नै बसे जस्तो फिलिङ हुन्छ यहाँ चाहिँ।
हो
त्यो सब चाहिने सामान हुन्छ, सबै चाहिने सामान हुन्छ, जस्ट आफूले आउने अनि त्यहाँ यसरी अब बनाउने खाने।
बनाउने खाने गेस्ट रुम भयो।
यहाँ छ बोर्ड,
ए हेर्नु त भाँडा यहाँ कति हो।
ल हेर्नुहोस्, सबै भाँडाकुँडा यहाँ आइपुग्यो हामी।
यो चाहिएन है तलको,
ल हेर्नुहोस्,
तर यो त त्यो
यहाँ आइपुग्यो हाम्रो गेस्ट रुममा।
चिकनमा पोर्क राख्नुमा चाहिँ यो लाम्चो लाम्चो यसरी यसरी लाम्चो लाम्चो अनि यस्तो यस्तो
हजुर। ल सबै थकै लागेको स्थितिमा छ। ल हेर्नुहोस्, यहाँ हामी 8-9 जना 10 जना जति ग्रुपमा छौँ। यो हामी सुत्ने रुमहरू भयो, सिस्टममा छ देश। ल हेर्नुहोस्, यो किचनमा अब के काटेको नानी?
Pork uncle.
ओहो,
केटी अरू उस छैन यहाँ।
अस्ट्रेलियामा तपाईँ के को म्यानेजर गर्नुहुन्छ अरे?
म हङ्ग्री ज्याक्सको अङ्कल।
यसको म्यानेजरले अहिले यहाँ आफैले पप काट्दै हुनुहुन्छ होइन?
हजुर।
अब खाने अनि भोलि बिहानै 4 बजी हाम्रो मुभ छ होइन?
खाने। हजुर, निस्किहाल्ने।
ल नानी निस्किहाल्नु। ल हेर्नुहोस्, ल सम्पूर्ण हाम्रो लोकप्रिय युट्युबको साथीहरूलाई दर्शन भेट गर्न चाहेँ।
सागपात खाँदै गरौँ।
आज हामी अस्ट्रेलियाबाट क्यानबरा होइन बाबु?
सिडनीबाट क्यानबेरा।
ए सिडनीबाट क्यानबराको संसद भवनबाट लिएर रोड ट्र्याकहरू मैले देखाएँ।
क्यानबेरा
र भोलि कहाँ जाने हो, के गर्ने हो, यता मेरो पूजा छोरीको साथी नाम के अरे, प्याङ
प्रयाग।
बाबुले फुल ब्रिफिङ दिनुहुन्छ।
आधुमा आधुमा। That's why.
र आज मैले जो पनि अस्ट्रेलियाको एक्टिभिटिजहरू तपाईँहरूलाई देखाएको छु, कस्तो लाग्छ। मैले त यो संसद भवन हाम्रो देश नेपालमा गेटमा जाँदा पनि त्यहाँ हेर्ने होइन भनेको मैले चाल पाउँछु भने आज अस्ट्रेलियामा आउँदाखेरि संसद भवनभित्रै घुसेर यो सब देख्न पाउँदा हकिकतमै देश यस्तो हुनुपर्ने रहेछ भन्ने गर्व फिल पनि गर्छु। र बाबु आज हामी
बन्द। ओइ।
जति पनि एक्टिभिटिजहरू गरियो होइन, संक्षेपमा अब जाँदा जाँदा बताइदिनु त एकचोटि
आज चाहिँ हामी सिडनीदेखि क्यानबेरा गयौँ सुरुमा, लगभग कति 3 घन्टाको ड्राइभमा।
अलि चर्को। हजुर
तर हामीलाई बाटोमा यता रेस्ट सेस्ट गर्दै गर्दाखेरि हामीलाई 5 घन्टा लाग्यो।
हजुर
हामी 1 घन्टा जस्तो के अरे संसद भवनमा घुम्यौँ, भित्र छिर्न पाइयो होइन, संसद भवन देख्न पाइयो, भित्र हेरियो।
हो हो हो
अनि त्यहाँबाट निस्केर हामी अहिले चाहिँ अर्को ठाउँमा आयौँ। अनि यहाँ चाहिँ अब हाम्रो आज चाहिँ यहीँ स्टे हुन्छ, हाम्रो नाइट स्टे यहीँ भयो के अरे।
हजुर
अब भोलि चाहिँ हाम्रो प्लान चाहिँ नि स्नो माउन्टेन जाने छ भोलि चाहिँ।
हो, नेक्स्ट ब्लगमा।
त्यो चाहिँ यहाँबाट लगभग नेक्स्ट भ्लगमा आउने भयो त्यो चाहिँ।
हो
त्यसको टाइम चाहिँ अब यहाँदेखि हामीलाई लगभग 2 साढे 2 घन्टा लाग्छ। भोलि बिहानै हामी अब 4 बजीतिरै निस्किन्छौँ होला, नत्र त्यहाँ नि बिजी हुन्छ।
हो हो
भोलि चाहिँ अब त्यही छ प्लान।
हो
आज चाहिँ त्यही भयो। अब उताबाट यता आउँदा यहाँ आउने जेलसम्म हामीलाई कति 1-1.5 घन्टा, 1.5-2 घन्टा लाग्यो।
हो
एकदम बेसरी पानी परिरहेको थियो आज फेरि होइन, तर आइपुग्यौँ।
हो
अब बेलुका भइसक्यो, अब भोलि बिहानै फेरि निस्किन छ।
हो।
भोलि चाहिँ स्नो माउन्टेनको ट्रिप अर्को भ्लगमा।
ल जाँदा जाँदा जतिले पनि सब्सक्राइब गर्नुभएको छैन नि मेरो च्यानल सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला भन्दै पूजा नानी दुई चार शब्द जाओस् तिम्रो पनि अब जाँदा जाँदा।
Bye everyone, good night.
ल bye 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 bye. सबैले सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला। तपाईँहरूलाई मैले अस्ट्रेलियाको सिन, थाइल्यान्डको सिन देखाएर भरपुर मजा दिएछु। यस्तै यस्तै भ्लग बनाएर अगाडि बढ्नेछु। Thank you.
आयो।